पाल्पा जिल्ला प्रकृतिले हरा र भरा छ, ठुला पहाड कौडे रिम्गा हात्तीले खडा छ। श्रीनगरले उत्तरतर्फ हिमाल चियाउँछ, रिब्दीकोटको डाँडाले नि मनै बहलाउँछ। सबलाई स्वागत छ पाल्पा आउनलाई, पर्यटनको प्रवर्धनमा विकास गर्नलाई, पर्यटनको प्रवर्धनमा विकास गर्नलाई।
शेरवंशले राज्य गरे इज्जत नाम कमाई, पाल्पा गौडा राजा गरी विशाल देश बनाई। उजिर सिंहले भाकल गरे अंग्रेजलाई हराई, देवी शक्ति ठुलो भन्ने प्रभाव गराई। सबलाई स्वागत छ पाल्पा आउनलाई, गौरवमय इतिहास थाहा पाउनलाई, गौरवमय इतिहास थाहा पाउनलाई।
यहाँहरू सबैलाई नमस्कार। म हरिप्रसाद न्यौपाने नागरिक समाजबाट केही कुराहरू राख्ने अनुमति चाहन्छु। यो एउटा हाम्रो यो कृषि क्षेत्रको ठाउँ भएको कारणले गर्दाखेरि पनि मैले एउटा कृषि सम्बन्धी कुराहरू गर्दाखेरि यो तरकारी व्यवस्थापनको लागि जति कृषकहरूको छ त्यो हामीले एक गाउँमै चाहिँ दिनुपर्ने हुँदाखेरि मूल्यको कुराहरू अलिकति कम परिरहेको छ। यसलाई समायोजन गरेर केही मिलाएर पालिकाले केही सहजीकरण गरेर यसलाई अलिकति बजार व्यवस्थापन गर्न सहजीकरण हुन्छ कि भनेर यो जनगुनासो आइरहेको हुँदाखेरि मैले यो पालिकाको लागि यसो अनुरोध गरेँ, यसलाई व्यवस्थापन गर्नलाई हामीले सहजीकरण गर्न केही सकिन्छ कि भन्ने खालको कुराहरू। र अर्को कुरा मैले के जोड्न चाहेँ भने यो हाम्रो विभिन्न खालका योजना बजेटहरू छन्, कार्यक्रमहरू छन्, कुलोहरू छन्, सिँचाइहरू छन्, बाटाहरू छन्। यो थोरै थोरै बजेटले गर्दाखेरि त्यो कामहरू अधुरो रहने हुँदाखेरि एउटै कुलाको सानो कुलाको लागि पनि पटक पटक उपभोक्ता समिति गठन र अनि पटक पटक खाताहरू खोल्ने जुन प्रक्रिया छ, जस्तो एउटा उदाहरणलाई मैले नौबिसे लिन चाहेँ, सोरबिसे लिन चाहेँ, पिपलटारी लिन चाहेँ, अन्य अन्य ठुल्ठुलो फाँटको कुराहरू लिन चाहेँ, त्यहाँ थोरै बजेट गर्दाखेरि हामीले जम्मा चाहिँ 50 मिटर 60 मिटर गर्छौँ, यानि कि त्यो 500 मिटरको कुलो छ, त्यसलाई हामी चाहिँ 1-1.5 लाखको बजेट छुट्याउँछौँ। त्यो अलिकति अब चाहिँ 60-70 मिटर मात्रै कार्यक्रम हुन्छ। फेरि अर्कोचोटि पनि त्यहाँ बजेट पार्ने भन्दा होइन, त्यहाँ त पोहोर साल परिसकेको, अहिले त राख्न मिलेन हजुर, नयाँ ठाउँमा दिनु पर्यो भन्दाखेरि सधैँ त्यो काम अधुरै अधुरो भन्दाखेरि सस्टेनेबल हिसाबले हेर्ने हो भने एउटा कुरो चाहिँ कम्प्लिट गरेर अर्को कुरो फेरि कम्प्लिट गर्ने यो विश्वासको कुराहरू पनि हुन्छ। जहाँ प्राथमिकीकरणको हिसाबले हेर्दाखेरि एउटा काम कम्प्लिट गरिसकेपछि अगाडि फेरि जाँदा सजिलो हुन्छ कि भन्ने खालको कुराहरू। विगतमा मैले पनि यो कुनै संस्थामा काम गर्दाखेरि हामी के गर्थ्यौँ भने पहिला हामी टोटल्ली चाहिँ खानेपानीको योजनाहरू सम्पन्न गर्थ्यौँ सबै, अनि अर्को वर्ष हामी खानेपानी भइसकेपछि टोयलेटको कार्यक्रमहरू गर्थ्यौँ, अनि यो असार साउनको बेलामा हामी सफ्टवेयर पार्टहरू, ट्रेनिङको पाटोहरूलाई हामीले जोड दिन्थ्यौँ। ट्रेनिङको पाटो र यो चाहिँ जेठ असार साउनतिर हामीले यो कन्स्ट्रक्सनको कामहरू केही पनि नगर्ने, यो बेलामा काम गरेको राम्रो हुन्न, अभिभावकहरूलाई उपभोक्ताहरूलाई धेरै क्षति पुग्न जान्छ भन्ने खालको क्रियाकलापहरू चलाउँथ्यौँ। त्यसरी गर्दाखेरि राम्रो हुन्छ कि मेरो जिज्ञासा भनेकै अथवा एउटा सुझाव भनेकै यो कार्यक्रम 10,000, 15,000, 20,000, 25,000को छितारेर दिनुभन्दा अलिकति एक वर्ष एउटा काम चाहिँ कम्प्लिट भयो भने त्यो ठाउँलाई फेरि पुनः चाहिँ 5-7 वर्ष हेर्न नपरोस्, त्यो सकियो त्यो च्याप्टर, अर्को पाटोमा जाँदा सजिलो हुन्छ कि भन्ने खालको कुराहरू। अनि त्यस्तै गर्दा कुनै पनि क्रियाकलापहरू बन्दै गर्दा हाम्रो अनुगमनको पाटो असाध्यै राम्रो छ। जस्तो हामीले यहाँबाट के भन्छ बिर्ताबाट त्यहाँ माथिसम्म स्कुलसम्म हामीले पिच गऱ्यौँ, त्यो ठेकदारहरू आउनुभयो गर्नुभयो, आखिर त्यहाँ उतापट्टि ठुलो चाहिँ भत्कियो कि त्यो काम गर्ने पाटोमा जो हामीले अनुगमनको लागि एउटा मान्छे चाहिँ अलिकति खडा गरिदिँदा उसलाई केही पारिश्रमिक दिएर अथवा चाहिँ पालिकाले केही अनुगमन गर्ने कि उपभोक्ताले गर्ने कि, अब त्यो बाटो भत्किसकेपछि त रिमेन्टेन पनि गर्नु पर्यो, क्वालिटीका कुराहरू पनि हेर्नु पर्यो। हामी जाँदाखेरि सिमेन्टहरू, बालुवाहरू, गिट्टीहरू उहाँहरूले राम्रोसँगै हाल्नु भएको छ, तर हामी यता आइसकेपछि ठेकदार न हो आखिरी उहाँले मिलाई मिलाई गर्दाखेरि बाटाको अलिकति क्वालिटीको स्तर पनि अलिकति राम्रो नभएको हो कि भन्ने यो मेरो आफ्नो पाटोको कुरा भन्दा पनि यो नागरिक समाजको तर्फबाट यो तिनवटा कुराहरू मैले राख्ने अनुमति राखेँ। यहाँहरू सबैलाई चाहिँ धन्यवाद, नमस्कार।
पहिलो सीता आचार्यले क्वेसन राख्नु भएको छ। उहाँले चाहिँ नि महिला स्वयंसेविका, स्वास्थ्य स्वयंसेविकाको सुविधाको विषयमा कुरा उठाउनु भएको छ। यो मैले आजभन्दा 4 वर्ष अगाडिदेखि नै सोचिरहेको विषय हो। स्थानीय सरकार सञ्चालनको, यस सरकारको अवस्था, त्यसको स्रोतको व्यवस्था कस्तो छ, आन्तरिक आयमा कतिको मजबुती छ भन्ने विषयले पनि जोड्छ। यो एउटा कुरा यहाँहरूको तलब सुविधाको विषयमा यो नामले पनि बिगारेको छ। सरकार नाम भनेको स्वयंसेविका, नाम स्वयंसेविका, अनि मासिक तलब दियो भने स्वयंसेविका सेविका भन्ने शब्द हटाउनुपर्छ। फेरि यो समाजमा जुन किसिमको इज्जत प्रतिष्ठा प्राप्त गर्नुभएको छ स्वयंसेवकको हिसाबले, त्यो पारिश्रमिक दियो भने त्यो मेटिन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई आते जाते खर्च दिने सन्दर्भ, पोसाकको भत्ता दिने सन्दर्भ लगायतका केही सुविधाहरू यदि गाउँपालिकाको आर्थिक स्रोत राम्रो भयो भने हामीले त्यो विषयमा सोचेका छौँ। छलफल पनि बेला बेला भएको छ, बेला बेला भएको छ। मैले आएपछि पनि दुई तिनचोटि स्वास्थ्यको हाकिम साहबसँग, अध्यक्षसँग यो विषयमा छलफल गरिरहेको छु। मलाई लाग्छ त्यस्तो केही भयो भने हामीले अर्को बजेटमा यहाँको समस्यालाई केही सम्बोधन गर्न सक्छौँ कि भन्ने आशा गरौँ। यति नै राख्ने विषय। समन्वय गरी आयोजनाको निर्माण कार्य गर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा हाम्रो चाहना पनि त्यही हो। सरकारको चाहना पनि उपभोक्ताहरूले समयमै समन्वयका साथ कार्य सम्पन्न गरिदियो, सम्पादन गरिदियो भने हाम्रो प्रगतिका सूचाङ्कहरू पनि अगाडि जाने, हामीले बेहोर्नु पर्ने क्षति जो दैवी प्रकोपको कारणले हुन्छन् ती पनि हामीले यथोचित समयमा गुणस्तरीय काम गर्न सक्यौँ भने त्यसमा पनि कमी आउँछ। मैले यहाँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि हामी जनताको सेवक भएको कारणले जुन ठाउँमा सेवा प्रवाह कहीँ केही गुनासो हुने गरी, एकदम क्लियर, कहीँ केही गुनासो हुने गरी कार्य सम्पादनमा केही आशय व्यक्त भयो भने यहाँहरू मसँग सिधै आउनुहोला, सिधै। कुनै उजुरी पेटीमा उजुरी हाल्न जरुरी छैन, मेरो टेबलमा सिधै आउनु, के कारवाही गर्ने हो यहाँको अगाडि गरिदिन्छु। त्यस कारणले कर्मचारीले गुनासो गर्ला, केही गर्ला, बरु त्यसको अर्को पक्षबाट कर्मचारीलाई त्यस्तो किसिमको आशय व्यक्त नगरिदिनु होला। यो पनि मैले भन्न चाहन्छु। कर्मचारीलाई कुनै प्रलोभन देखाउने प्रयास कहीँबाट भएको थाहा पाउनुभयो भने पनि त्यो कुरा मेरो कानमा आउनुपर्छ। यो पाटोमा म कहीँ चुक्नेवाला छैन। यो सार्वजनिक सुनवाई नियमअनुसार समय हुनुपर्छ भन्ने सन्दर्भ उठ्नु भएको छ, एकदम राम्रो कुरा। यो चाहिँ नि हामीलाई भएको मार्गदर्शनमा वर्षको 2 पटक अनिवार्य गर्नुपर्ने विषय हो। वर्षको अन्त्य आर्थिक वर्ष सकिएको 2 महिनाभित्रमा, अघि पनि मैले भनेको थिएँ, र 6 महिना बितेको चालु आर्थिक वर्षको 6 महिना बितेको 2 महिना भित्रमा वर्षमा कम्तीमा दुईटा सार्वजनिक सुनवाई गर्नुपर्छ। अब योभन्दा अगाडि के के भए त्योपट्टि फर्किन म पनि चाहन्न, यहाँहरू पनि नचाहँदा राम्रो होला जस्तो लाग्छ। अब हामी जे जति कुराहरू गर्दैछौँ विधि र प्रक्रियाको साथसाथै यहाँहरूसँग सँगै बसेर गर्ने हो, यतिले पुग्छ जस्तो लाग्छ। यो कृषिको बजारीकरणको कुरा उठाउनु भएको छ, अमृत कामु सरले नै हो। कृषिको बजारीकरणको अभ्यास हामीले सुरु गरेका छौँ, होइन सर? अध्यक्षज्यूलाई मैले सम्झाएँ। अहिले मुख्यमन्त्री ग्रामीण विकास परियोजनाबाट आएको प्रोजेक्टमा हामीले हेक्लाङमा हाम्रो कृषिमा अलिकति विकास अगाडि बढेको छ। त्यहाँको तरकारी र बाख्रा पालन लगायतका चाहिँ त्यहाँ चाहिँ अलिकति कृषकहरू अलि जुरुमुराएर अगाडि बढेको हुनाले हामीले तौल मेसिन र त्यो कृषि सङ्कलन केन्द्र बनाउने गरी कार्यक्रम राखेका छौँ। अस्ति भर्खर हामीले त्यहाँनिर स्मार्ट कृषि भिलेज पनि त्यहाँनिर उद्घाटन गरेका छौँ, त्यहाँ पनि त्यो किसिमको चाहिँ व्यवस्था गर्छौँ। अनि हामीले बाटोको पनि स्तरोन्नति गरेका छौँ। अब हाम्रा उत्पादनहरू सिधै मार्केटमा जान सक्ने अवस्थामा हामी छौँ। तर कुरा के हो त भन्दाखेरि हामीले उत्पादन चाहिँ गर्नु पर्यो। कृषिमा बजेट कमी छैन, कति कमी छैन। हाम्रा युवाहरूले, हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरौँ, उत्पादन गरेपछि ट्रक लिन आउँछन् मान्छेहरू।
त्यस कारणले गर्दा अब यो शीतगृहको पनि कुरा उठिरहेछ, त्यसमा पनि हामी छलफल गर्दैछौँ। अब बिस्तारै चाहिँ यो बजारीकरणको विषयमा पनि पालिका प्रवेश गरेको यहाँहरूलाई मैले जानकारी गराएँ। यो शिक्षक समायोजनको विषय उठेको छ, यो शिक्षक समायोजनको विषय पनि उठाउनु भएको छ उहाँले। शिक्षक समायोजनको हामी अब अन्तिम टुङ्गोमा छौँ, किनभने अस्ति भर्खरै हाम्रो शिक्षा समितिको बैठक पनि सम्पन्न भएको छ। त्यो विषयले कार्यपालिकामा पनि प्रवेश पाएको छ। अब हाम्रो शिक्षा अधिकारी त्यसमा लागिराख्नु भएको छ। विद्यालय समायोजन र शिक्षक समायोजनको हामी अब लगभग मलाई लाग्छ 7 दिनभित्रमा रिजल्ट निकालिन्छ होइन। कार्यविधि हिजो स्वीकृत भयो, कार्यविधि हिजोको गाउँसभाले स्वीकृत गरेको छ। त्यो कानुनले हामी अल्झेका थियौँ। अब मलाई लाग्छ 7-10 दिनमा हाम्रो शिक्षा अधिकारीले पक्कै यसको नतिजा प्रकाशन गर्नुहुनेछ। सरले कुरा उठाउनु भएको थियो नेटको विषय, ई हाजिरको विषय, त्यसपछि कम्प्युटर प्रयोगमा समेत समस्या भएको विषयहरू, यो अहिलेको चाहिँ इलेक्ट्रोनिक विषयको कुरा उठाउनु भएको छ। यसमा मेरो अलिकति फरक धारणा छ। अहिले एकचोटि एकदम हिउँ चल्यो, ठुलो हिउँ, त्यो सबैले यी हाजिरी गर्ने, त्यसपछि गएर त्यहाँदेखि अर्को के क्यामेरा, सिसी क्यामेरा राख्ने। हेर्नुहोस् है, यो विषय चाहिँ एकदम मुद्दाको रूपमा अगाडि आयो। सबै ठाउँमा, विद्यालयहरूमा, पालिकाहरूमा, तपाईँको चाहिँ अफिसहरूमा सबै सिसी क्यामेरा राख्ने, कसले कहाँ के गरेर सबै गतिविधि हेर्ने भन्ने विषय रह्यो। मेरो अलिक फरक धारणा के हो त भन्दा, पालिकामा प्रवेश गर्ने बाटोमा चाहिँ नि सिसी क्यामेरा आवश्यक छ भन्ने ठान्छु मैले। किन भन्दा भोलि पालिकाको कुनै सम्पत्तिहरू, त्यो विद्यालयको कुनै सम्पत्तिहरू, कुनै चाहिँ नि तपाईँको बजारको पनि, तपाईँको बजार प्रवेश गर्ने एक दुई ठाउँमा सिसी क्यामेरा आवश्यक छ भन्ने मैले ठान्छु। किन भन्दा भोलि चोरी निकासी भयो भने पनि हामीले त्यो पत्ता लगाउन सजिलो हुन्छ। तर यसले यो ई हाजिरी र त्यो कार्यकक्षमा चाहिँ तपाईँको जुन सिसी क्यामेराको कुरा छ, यसले चाहिँ नि हाम्रो मानसिकतामाथि मनोवैज्ञानिक असर पर्यो कि भन्ने कुरा यो चाहिँ नि बहुत विश्लेषण गर्न योग्य छ। यहाँ सरहरू पनि हुन्छ, बहुत बुद्धिजीवी वर्गहरू अनि जति बेला 24 घन्टा डरको चाहिँ त्रासको वातावरणमा हामीले काम लगायौँ भने उसले सम्पादन गरेको कामको गुणस्तर पक्कै राम्रो हुन्न भन्नेतर्फ मेरो सोच छ। र मैले आएपछि यो मेरो कार्यकक्षको सिसी क्यामेरा खोलेको छैन। मैले साथीहरूलाई क्लियर भन्छु, तपाईँहरू आफ्नो उत्साहका साथ काम गर्नुहोस्, सेवा गराई भगवान मानेर काम गर्नुहोस्। तपाईँहरूको कार्यकक्षमा कसैले पनि निगरानी गरेको छैन। त्यस कारणले अबको प्रशासन भनेको स्वतः स्फूर्त सामूहिक उत्तरदायित्व, सबैले जवाफ दिने। मैले सबै राखेको छु, मैले नसके उहाँहरूले दिने हो जवाफ। त्यस कारणले सबले टिप्नु भएको छ। अनि भोलि यो अभ्यासले के गर्छ भन्दा सबैले सामूहिक रूपमा समस्याको समाधान गर्ने, त्यो समस्याको पहिचान गर्ने र जवाफदेहिता वहन गर्ने, जवाफ दिने, उत्तरदायी रहने किसिमको प्रशासन समेत लागू गर्ने हामी कोसिसमा छौँ। त्यस कारणले पालिकामा हामीले यी विषयहरू त्यति टटका रूपमा लागू गरेका छैनौँ। त्यस्तै गरी विद्यालय क्षेत्रमा पनि यो कुराहरू सरहरूले लागू गरिदिनु भयो। हाम्रो चाहिँ शिक्षक सरहरूलाई स्वतः स्फूर्त रूपमा खुसी भएर क्लासमा जाने वातावरण बनाउनु भयो। उहाँहरूमाथि चाहिँ मनोवैज्ञानिक असर पर्ने गरी यहाँहरूले अनुगमन नियमन नगर्नुहोस्। बसेर छलफल गरौँ, मिटिङ गरौँ, सल्लाह गरौँ, सुझाव दिउँ, योजना बनाऊँ, अनि त्यसले चाहिँ अलि राम्रो गर्ला भन्ने चाहिँ नि मेरो सोच छ। तथापि हाम्रो चाहिँ नि एउटा अहिले
विशेष गरेर हाम्रो यो चालु आर्थिक वर्ष 2077-78 को यो चाहिँ अर्धवार्षिक यो प्रगतिको बारेमा र सँगसँगै यो गत विगतको केही कुराहरूको बारेमा पनि हामीले यहाँ चर्चा गर्ने जमर्को गरेका छौँ र हामी धेरै छलफल गऱ्यौँ, प्रश्नहरू उठेका छन्। धेरै प्रश्नको मलाई लाग्छ अगाडि लाने हिसाबले एउटा घोषणापत्रको माध्यमबाट आएका छौँ र त्यसलाई हामीले सकेसम्म अधिकतम यो चाहिँ समेट्ने गरी हामीले चाहिँ कार्यक्रमहरू लिएर आएका छौँ र त्यो कार्यान्वयनको सिलसिलामा केही त्रुटिहरू हुन सक्छन्, केही कमजोरीहरू रहन सक्छ पक्कै पनि। मलाई लाग्छ गल्ती काम गर्ने सिलसिलामा केही देखिन्छन्, हुन्छन्, त्यो महानता हो जसले गल्ती कमजोरीलाई महसुस गरेर सच्चिन सक्दछ। त्यसो भएको हुनाले अब मैले धेरै लामो कुरा नगरिकन अलि समयको पाबन्दी पनि छ, त्यसो भएको हुनाले यहाँ केही जिज्ञासा प्रश्नहरू उठेका छन्, बाँकी कुराहरूलाई मैले सरसर्ती सम्बोधन गर्न चाहन्छु। यो हाम्रो कोसलुङबाट यहाँ पूर्वखोला आउने, रिनेर आउने बाटोको बिचमा यो चाहिँ फुरुम्डीको बाटो हुँदै आउने जुन बाटो हो त्यो प्रदेश सरकारको ठेक्का मार्फत काम सम्पन्न भयो गत वर्ष, बाँकी केही काम बाँकी रहेको स्थिति रह्यो र उहाँहरूसँग हामीले टेलिफोनमा सम्पर्क गऱ्यौँ र विशेष गरेर हाम्रा उपभोक्ताहरूले, हाम्रा सचेत नागरिकहरूले हामीलाई जानकारी दिनुभयो र हामीले भन्यौँ तपाईँहरूले गाउँपालिकाको अनुमति चाहिन्छ त्यो काम गर्नलाई, सुधार गर्नलाई भनेदेखि हामी लेखाइदिन तयार छौँ भनेर भन्यौँ। तैपनि विविध कारण देखाएर त्यो काम सम्पन्न गर्न उहाँहरूले आनाकानी गरिरहेको अवस्था छ। हामीले सम्बन्धित निकायमा त्यसको सूचना पुर्याएका छौँ। यदि त्यसो भएन भने सूचना पुर्याउँदा पनि त्यो काम, जस्तो कि त्यो एक ठाउँमा कलभर्ट छ जम्मा 2.5 मिटरको, त्यसमा ठुला हेभी गाडीहरू आवजात गर्न गाह्रो छ, हामीले देखिरहेका छौँ। यदि त्यो निकायले, सम्बन्धित निकायले व्यवस्था गर्छ अझै पनि भने हामी स्वयं गाउँपालिकाले त्यहाँ चाहिँ कमसेकम पनि 5 मिटरको चाहिँ दुईटा हिउँ पाइप राखेर त्यहाँ चाहिँ त्यो बाटोलाई सुचारू गर्ने हामीले चाहिँ अग्रिम प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। हामीले त्यो काम सम्पन्न गर्छौँ। अर्को कुरा छ शैक्षिक प्रमाणपत्र धितो राखेर यो चाहिँ ऋण उपलब्ध गर्ने कुरा। अहिले हाम्रो गाउँपालिका को गाउँसभामा त्यो विषयवस्तुले प्रवेश पाइसकेको अवस्था छैन। हामीले त्यसको जमर्को गरिरहेका छौँ, प्रस्ताव गर्ने कुरा गरिरहेका छौँ। त्यो हामीले अर्को गाउँसभामा लान्छौँ, छलफल चलाउँछौँ र मात्रै त्यो चाहिँ एउटा कार्यक्रम नीति पारित भइसकेपछि मात्रै। कोभिड-19ले सङ्क्रमण गरिरहेको बेलामा, आक्रान्त पारिरहेको बेलामा यो वास्तविक कृषकहरूलाई यो चाहिँ अनुदान प्राप्त भएन, गरिएन भन्ने कुरा यहाँ आएको छ। मलाई लाग्छ यो गाउँपालिकाले कुनै पनि सिद्धान्त, आस्था र विश्वासको आधारमा भेदभाव गर्दैन, कुनै जात जाति विशेषलाई हेरेर भेदभाव गर्दैन, कुनै धर्म विशेषलाई हेरेर भेदभाव गर्दैन, कुनै क्षेत्र विशेषलाई हेरेर भेदभाव गर्दैन। त्यसो भएको हुनाले यो काम चाहिँ अगाडि बढिरहेको छ र जहाँसम्म यो चाहिँ थोरै थोरै यो चाहिँ छित्रिएर बजेट चाहिँ छित्रिआयो अथवा यो चाहिँ बिउ बिजन बाँड्ने क्रममा पनि अलिकता यो चाहिँ राम्रो भएन कि भन्ने खालको चाहिँ एउटा मिडियामा सम्म जाने काम भयो। मलाई लाग्छ यसो गर्नुभन्दा यो नजिकैको स्थानीय सरकार यहाँ छँदैछ, यहाँहरूको सल्लाह सुझावबाटै हामीले मार्गदर्शन प्राप्त गर्ने हुनाले मिडियाबाजी गर्नुभन्दा हामीलाई प्रत्यक्ष वडा समितिका सदस्यदेखि लिएर गाउँपालिकाको अध्यक्षसम्मले सिधै यो खालका गुनासाहरू सुन्न सक्ने अवस्था भएको हुनाले यतातिर आउनलाई आगामी दिनहरूमा यहाँहरूको बिचमा अपिल गर्न चाहन्छु। र यो निर्माणका इक्विपमेन्टहरू, डोजर लगायतका कुराहरू पनि अब कसको प्रयोग गर्ने कसको प्रयोग नगर्ने भन्ने भन्दा पनि उपभोक्ता समितिले छानेको उपकरणहरू प्रयोग गर्ने हो। त्यसो भएको हुनाले यो वा त्यो व्यक्तिको वा संस्थाको यो चाहिँ उपकरणहरू प्रयोग गर्यो गरेन त्यो विषयमा हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि कम्तीमा पनि यहाँ चाहिँ हाम्रो प्राविधिक एउटा चाहिँ परिमाण पुरा हुने गरी जसले काम गरे पनि हुन्छ भन्ने हिसाबले हामीले त्यो खालको बन्दोबस्त गरेका छौँ। यसै गरी यही रूपमा बुझिदिनु होला। र 15 शैय्याको अस्पताललाई अनावश्यक रूपमा चाहिँ जग्गा निःशुल्क पाउँदा पाउँदै पनि किन मूल्य हालियो भन्ने कुरा एक खालको चाहिँ सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो। त्यतिखेर गाउँपालिकाको ध्यानाकर्षण पनि भएको थियो, वक्तव्य गाउँपालिकाले निकालेको पनि अवस्था हो। र यो विषयमा हामीले वीरकोट स्वास्थ्य चौकीलाई 15 शैय्याको अस्पतालको रूपमा स्तर उन्नति गर्ने गरी सङ्घीय सरकारले एउटा कार्यक्रम लिएर आयो। त्यसपछि त्यहाँको एउटा सञ्चालक समिति, यो चाहिँ स्वास्थ्य चौकी व्यवस्थापन समिति लगायतको एउटा टिमले एक खालको सल्लाह गर्यो र गाउँपालिकाले पनि मलाई लाग्छ कार्तिकको 17-18 गतेसम्मको म्याद सायद हुनुपर्छ, एउटा सूचना जारी गरेर निःशुल्क त्यो सेरोफेरोमा निःशुल्क दिन चाहने कुनै पनि नागरिकले, महानुभावहरूले तुरुन्तै सूचना हामीसँग दिनुहोला भनेर एक खालको सूचना गरेको छ। त्यही सूचना अनुसार अब चाहिँ त्यो अवधिमा प्राप्त हुन सकेन। त्यसपछि बल्ल मात्रै हामीले चाहिँ जग्गा सशुल्क किन्ने प्रक्रियामा अगाडि बढ्यौँ। त्यो अनुसारले अगाडि बढेको हो र हस्पिटलको शिलान्यास पनि भइसकेको छ। अब निर्माणको प्रक्रियामा अगाडि बढिरहेको अवस्था पनि हो। अब जहाँसम्म यो विद्यालय समायोजनका कुराहरू उठेको छ, संस्थागत विद्यालय सामुदायिक विद्यालयको केही उत्तरहरू, अधिकांश उत्तर पनि यहाँ चाहिँ यहाँहरूले पाइसक्नु भएको छ। र हामीले के भनेका छौँ भन्दाखेरि हामी हच्किनु परेको, पछाडि पर्नु परेको यत्रो काम गर्दा गर्दै पनि हामीले धेरै यो एक खालको भनौँ न मेहनत गरेर, धेरैसँग एउटा समन्वय गरेर एउटा विन विनको सिचुएसनमा हामीले चाहिँ यसलाई यो कामलाई सम्पन्न गर्ने हो भन्ने हिसाबले अगाडि बढिसकेपछि केही विधि विधानका एउटा कामले गर्दाखेरि हामी रोकिनु पर्यो। हामी अत्यन्तै दुखित छौँ। यति लामो समयसम्म यो समायोजन प्रक्रियालाई लम्ब्याउनु हुँदैन थियो, तैपनि केही भुक्तानी प्रक्रियामा देखिएका असहजताले गर्दाखेरि हामी अहिलेसम्म रोकिनु पर्ने अवस्था भएको छ। र अहिले जति प्रक्रियागत रूपमा हामीलाई बाधा व्यवधान पार्ने खालको अवस्था थियो त्यसलाई हामीले पार गरिसकेका छौँ। र मलाई लाग्छ केही हप्ता अथवा भनौँ केही दिनमा नै हामीले त्यो भुक्तानी प्रक्रियालाई पुरा गर्छौँ। त्यसपछि हाम्रो यो गाउँपालिकाले एउटा यस्तो नीति ल्याउँछ जसलाई हामीले यो शिक्षामा पुनर्व्यवस्थापनको संज्ञा पनि दिएका छौँ। त्यसो गरिकन हामीले चाहिँ यो पूर्वखोला गाउँपालिकामा यो एउटा शिक्षा लिने दिने परिपाटीलाई समय सापेक्ष बनाउने गरी अगाडि बढ्ने एउटा चाहिँ कार्ययोजना अगाडि आउँदैछ। अब निकट भविष्यमै हो रहेछ समायोजन गर्दाखेरि साँच्चै एक खालको चाहिँ राम्रो अवस्था आउँदो रहेछ भन्ने खालको एउटा सोचका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र योभन्दा अरू विषयहरू को बारेमा लगभग लगभग उत्तरहरू आइसकेको अवस्था छ। र मैले यसै बिचमा एउटा सानो यो प्रक्रियागत कुराहरू पनि जोड्न चाहन्छु, किनभने हाम्रा पार्टी प्रतिनिधिहरू अब अरू अलि विशेष खालका समाजका प्रबुद्ध व्यक्तिहरू पनि हुनुहुन्छ। हाम्रो के छ भन्दाखेरि गाउँसभाले सबै थोकको छिनोफानो गर्छ। हामीले चाहँदा चाहँदै पनि अरू मानिसहरूलाई, अरू हाम्रा जति प्रबुद्ध भएका साथीहरूलाई पनि हामीले त्यसमा गाउँसभामा राख्न सक्दैनौँ। स्थानीय शासन सञ्चालन ऐनलाई टेकेर, एउटा कानुनलाई टेकेर हामीले काम गर्नुपर्ने भएको हुनाले त्योभन्दा अगाडिका प्रक्रियाहरूमा, योजना तर्जुमा प्रक्रियाहरूमा हामीले चाहिँ सबैलाई सहभागी बनाउन सके पनि हामीले गाउँसभामा सबैलाई प्रवेश गराउन सक्दैनौँ। त्यसो भएको हुनाले यहाँहरूले हिजोका गाउँ विकास समितिका एउटा भनौँ न अधिवेशनहरू के भन्छ त्यतिखेर बजेट विनियोजन गर्दाखेरि एक खालको सबै खालको प्रतिनिधिहरूलाई ल्याएर, सबैलाई ल्याएर गर्ने यो विनियोजन गर्ने परिपाटी थियो। त्यो खालको गर्न नसकियो भएर अब हामीले त्यसलाई चाहिँ सम्बोधन गर्ने अथवा जनतालाई सूचना दिने र सम्बोधन गर्ने गरी यस्ता खालका सार्वजनिक कार्यक्रमहरू हामीले गर्ने जमर्को गरेका छौँ। यसको प्रावधान छ। त्यसो भएको हुनाले यो आजको यो चाहिँ कार्यक्रममा मलाई के लागेको थियो भने 60 जना जति बाल सञ्जालदेखि लिएर सहकारी, वन लगायतको शिक्षा लगायतको सबै सबै सेक्टरका प्रतिनिधित्व हुने गरी यहाँ आउनुभयो भने गाउँपालिकाले गरेका राम्रा कामहरूको बारेमा उहाँहरूले लिएर जानुहुनेछ। यसमा म यो दलको, म ऊ दलको, म यो भेगको, म ऊ भेगको भनिरहनु पर्ने आवश्यकता छैन। राम्रो काम जसले गर्दा पनि राम्रो भन्नु सक्नुपर्छ। हाम्रो के छ त भन्दाखेरि अलिकता निर्देशित टाइपको मानसिकता छ अझै पनि हाम्रो नेपाली समाजमा। हामीमा के छ भन्दाखेरि अरूले गर भन्दासम्म नगर्ने, यस्तो हो भन्दा पनि अझ पनि हो भन्न नसक्ने, कालो र सेतो यथार्थ रूपमा यो चाहिँ विश्लेषण गरेर छुट्याउन नसक्ने, यो खालको परिपाटीले अझ हाम्रो समाजलाई अगाडि बढ्न अवरोध पारिरहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले जे जे काम गरेका छौँ त्यसलाई हामी सबै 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 कोणबाट हामीले चाहिँ यसको समर्थन गर्दै अगाडि बढ्न सक्दा बल्ल यो चाहिँ स्थानीय स्तरको सिंहदरबारको बल्ल मात्रै त्यो चाहिँ संस्थागत हुन गएर तपाईँ हाम्रो जुन एउटा सशक्तिकरणमा पनि यो यसले अझ ठुलो भूमिका निभाउन सक्दछ। त्यसो भएको हुनाले अब आगामी दिनहरूमा हामी सबैको सल्लाह सुझावलाई लिएर हामीले त्यसलाई चाहिँ एउटा नीति बनाउँछौँ। नीतिलाई हामीले चाहिँ एउटा योजना र कार्ययोजना बनाएर अगाडि कार्यान्वयन गर्ने सिलसिलामा पक्कै पनि त्यही समुदायमा त्यही जनता समक्ष जानुपर्ने भएको हुनाले यहाँहरूकै साथ सहयोगको कारणले सफलता र असफलतातिर जाने निश्चित भएको हुनाले यहाँ सबै सबै पक्षबाट आगामी दिनहरूमा गाउँपालिकाले लिएको शिक्षा, स्वास्थ्य, सडक, कृषि पूर्वाधार लगायतका कुराहरूलाई एउटा हामीले चाहिँ नारा बनाएर अगाडि बढेका छौँ। त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी सबै एकजुट भएर अगाडि बढौँ। अब हाम्रो मिडियाका साथीहरूले पनि त्यही ढङ्गले हामीलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोला, किनभने यो चाहिँ दुधको दुध पानीको पानी। हामीलाई अलिकता कमी कमजोरी देखियो भने तपाईँहरूले पृष्ठपोषणको रूपमा, सुझावको रूपमा हामीलाई चाहिँ सल्लाह सुझाव दिनुहोला। त्यसलाई चाहिँ हामीले शिरोधार्य गर्ने नै छौँ। यति कुराहरू राख्दै यो सार्वजनिक सुनुवाइ कार्यक्रममा हाम्रा चाहिँ अतिथि महानुभावहरू, हाम्रा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू जसलाई प्रतिनिधिमूलक ढङ्गबाट हामीले यहाँ निम्तो गरेका थियौँ, सबै सबैलाई हाम्रो चाहिँ यो आयोजनामा धेरै मेहनत गर्ने हाम्रा किरण कौशल पत्रकार लगायतका हाम्रो टिम र हाम्रा कर्मचारी साथीहरू सबै सबैलाई धन्यवाद दिँदै गाउँपालिका।